जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। भक्तवृन्द, अत्यन्त पावन समय वैशाख महिना चलिरहेको छ। हजुरहरूले श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास महात्म्यको कथा श्रवण गर्दै हुनुहुन्छ। आज हामी आजको नयाँ भाग 16मा उपस्थित भएका छौँ। आज 16 अध्यायभित्रको दिव्य पावन कथालाई हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। वैशाख मास महात्म्यको जय। श्रद्धापूर्वक भक्तिपूर्वक हजुरहरूले श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाइरहनु भएको छ। भक्तवृन्द, आउनुहोस् सर्वप्रथम ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री कृष्णचन्द्र भगवानको जय, श्री मधुसूदन भगवानको जय। भक्तजनहरू, हिजो 15औं अध्यायमा हामीले कथा श्रवण गर्यौं। पूर्व जन्मको पापले गर्दा आफ्नो राज्य र सम्पत्ति गुमाएका राजाको अवस्था के हो र राज्य सम्पत्ति गुमाएर पनि 53 वर्षसम्म जङ्गलको गुफामा लुकेर बस्न बाध्य भएका राजा पुरुयसले जब गुरुदेवको सान्निध्यलाई प्राप्त गरे भक्तवृन्द, गुरुको उपदेशले अथवा गुरुको उपदेश पाएर वैशाख महिनाको धर्म पालन गरे। त्यस पछाडि आफ्नो गुमेको राज्य मात्रै उनले फिर्ता पाएनन्, 5 जना वीर छोराहरू पनि पछि सन्तानको रूपमा प्राप्त गरे। सन्तान सुख मिलेको थिएन, सन्तान नै थिएनन् प्रथमतः, त पछि सन्तान पनि भए भक्तवृन्द। यसरी समय बित्दै गयो। सबैभन्दा ठुलो कुरा त के भने उनले निष्काम भावले धर्म गरे, कुनै पनि कामना राखेनन्। हे प्रभु, गुरुले भन्नुभएको छ मैले गर्ने कर्म मैले गर्छु, भगवानले दिने आशीर्वाद दिनुहोला। यसरी निष्काम भावले कर्म गर्दै जाँदा साक्षात् भगवान श्रीहरि नारायण गरुडमा चढेर उनको अगाडि प्रकट हुनुभयो। दिव्य रूप राजाले भगवानको प्राप्त गरे। भक्तवृन्द, हामीले हिजो यहाँसम्मको कथा श्रवण गरेका थियौँ, तर आजको अब 16 अध्याय त झन् आनन्ददायक रहनेछ, रहस्यमय रहनेछ। आज हामीले सुन्नेछौँ भगवान अगाडि प्रकट हुँदा राजा पुरुयसले के वरदान मागे त। अब मानिसले भगवानसँग माग्नै पर्ने सबैभन्दा उत्तम कुरा के हो, के माग्नुपर्छ, अब हामीले आजको अध्यायमा बुझ्नेछौँ। अनि आजको कथामा साक्षात् भगवान श्रीहरि विष्णुले वैशाख महिनामा पर्ने एउटा महापुण्यदायी दिनको रहस्यको बारेमा खोल्नुहुनेछ, जसलाई हामी अक्षय तृतीया भन्दछौँ। यो दिन किन यति धेरै पवित्र छ, यो दिन के दान गर्दा अनन्त फल मिल्छ? आजको समाजले अक्षय तृतीयामा सुन किन्ने होडबाजी भनेर व्यक्तिहरूले फैलाएका छन्, तर यो हो कि होइन, कस्तो के हो त यो, शास्त्रले के दान गर्न भनेका छन् त? आउनुहोस् यो सम्पूर्ण गुह्य रहस्यहरू खोल्ने, गुह्य भनेको रहस्यात्मक गोपनीय रहस्य खोल्ने आजको यो पावन कथामा हामी अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको जय। त अक्षय तृतीयाको मैले हिजो पनि कुरा गरेको थिएँ भक्तवृन्द। कोही हाम्रा परम भक्तले अक्षय तृतीयामा गुरुकुलमा भोजन गराउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग हिजो मैले जोडेको थिएँ। कथा गर्दै जाँदा त्यो फ्याट्टै आयो। मैले भने हजुरहरूले मेरो पनि केही मिसाइदिनु, मेरो पनि भन्दै हुनुहुन्थ्यो। हजुरहरूले अहिले दुःख नगर्नु होला भक्तवृन्द। हुन त हजुरहरूलाई दान गर्न मन लाग्छ, त्यो हामीलाई थाहा छ। भर्सक मैले हजुरहरू धेरैजनाले फोन गर्दाखेरि पनि अहिले नगर्नुहोस्, उहाँ भक्तलाई यसपालिको कार्यमा हामी संलग्न गराएका छौँ, पछि अरू कुनै न कुनै समयमा मन लाग्यो भने हजुरहरूले गराउनु होला भने मैले र भनिराखेको छु अहिले पनि भक्तवृन्द। धेरै हामीले अब हजुरहरूले म पनि मिसाउने, म पनि मिसाउने भन्नुहुन्छ, पैसा मात्रै भेला पार्नु उद्देश्य हाम्रो यो होइन भक्तवृन्द। त्यसलाई सही सदुपयोग भएन भने त्यो दोष हामीलाई पनि लाग्छ, त्यसैले त्यो दोष म बोक्न चाहन्न। जति छ त्यतिलाई हामीले अहिले सदुपयोग गर्ने र पछि यदि हजुरहरूलाई मन भयो भने हजुरहरूले गराइदिनु भन्नुभयो भने म गराइदिन्छु, तर एकैचोटि धेरै पैसा मात्रै थुपारेर त्यो हामीले प्रयोग गर्न सकिएन, भोलि मैले समय दिन सकिनँ, त्यहाँ जान सकिनँ, हरेक कुराहरू किनेर भेला पारेर लान सकिनँ भने त्यो दोष मलाई लाग्छ भक्तवृन्द। त्यसैले हजुरहरूलाई म बिन्ती गर्छु, पछि कुनै न कुनै समयमा अथवा अरू समयमा पनि हजुरहरूले सम्पर्क गर्न सकिहाल्नुहुन्छ। अब पोहोर उधी पनि हजुरहरूले गर्नुभएकै छ, जति पनि गर्नुभएको छ, मैले पैसा मागेको छैन भक्तवृन्द। जो भक्तले यसो गर्नुभयो भन्ने प्रसङ्ग मात्र मैले जोडेको थिएँ। हजुरहरूले धेरैजनाले फोन गर्नुभएको छ, म्यासेज गर्नुभएको छ, त्यसैले हजुरहरूले अहिले भर्सक दुःख नगर्नुहोला, कथा सुन्नु न भइगयो नि, अहिले कथा सुन्दै अगाडि बढ्नुहोला। हजुरहरूमा यो भाव आउँछ कथा सुन्दै जाँदा, त्यो मैले बुझेको छु। त पछि अरू पनि दिनहरू आउँछन्, अरू पनि समय आउँछन्, त्यतिखेर हजुरहरूले पठाउनुहोला, मैले सकेको लगेर केही न केही सेवा गरिदिन्छु। तर अहिले एकैचोटि थुपारेर मात्रै मैले भनिहालेँ, हामीलाई समय दिन सकिएन, त्यसको सही सदुपयोग भएन भने अप्ठ्यारो हुन्छ। भक्तवत्सल भगवानको जय। भक्तजनहरू कल्पना गर्नुहोस् त, हामी कथामा छौँ, त्यो दिव्य दृश्य, राजा पुरुयसको अगाडि साक्षात चार भुजाधारी शङ्खचक्र गदा र पद्म धारण गर्नुभएका पीताम्बरधारी भगवान श्रीहरि नारायण मुस्कुराउँदै मुस्कुराउँदै उभिनु भएको छ। यो दृश्य देखेर नि राजाको अवस्था कस्तो भयो होला त? त हाम्रो अगाडि भगवान साक्षात प्रकट हुनुभयो भने हाम्रो अवस्था कस्तो हुन्छ होला त? यहाँनिर श्रुतदेवजी भन्नुहुन्छ, तद्दर्शनाह्लाद परिप्लुताशयः सद्यः समुत्थाय ननाम मूर्ध्ना चिरं निरीक्षाकुललोचनैरमुं विश्वात्मदेवं जगतामधीशम्। हे राजन, भगवानको दर्शनको आनन्दले नि ती राजाको हृदय भरियो। तुरन्त उठेर जगतका स्वामी श्रीहरि नारायणलाई आँसु भरिएका आकुल नेत्रले धेरै बेरसम्म ती राजाले हेरे, अरे ओहो प्रभु, हजुरले मेरो अगाडि दर्शन दिनुभयो, प्रभु मेरो अगाडि हजुर प्रकट भइदिनु भयो। शिरले दण्डवत गरे, प्रणाम गरे। त्यस पछाडि राजाले भगवानका चरण पखाले, अरे मजाले चरण पखालेछन्। जुन चरणको जल गङ्गाजीले ब्रह्मादेखि लिएर कमिलासम्म सारा जगतलाई पवित्र गराउनका लागि गङ्गाजीको माध्यमबाट यहाँ प्रकट हुनुभएको छ भक्तवृन्द। उनी भगवानको चरणलाई छोएर गङ्गाजी पनि यस धरतीमा आउनुभएको छ र तिनै गङ्गाजीको जलले सारा कमिलादेखि भुसुनादेखि लिएर सबै जीवहरूको उद्धार गरेको छ, पवित्र गरेको छ। आज त्यही चरणको जललाई राजाले प्राप्त गर्दैछन्। त्यो पखालेको जललाई आफ्नो शिरमा धारण गरे। ल हेर्नु, चरण धोएको जलको कति ठुलो महत्त्व छ, साह्रै राम्रो कुरा छ। त राजाले सुगन्धित चन्दन, माला, धूप दीप र पञ्चामृतले भगवानको पूजा गरे। कहाँ पूजा गरे बुझौँ है हामीले, कथाले हामीलाई ज्ञान दिने हो। कहाँ? मुखमा, माथि शिरमा। हाम्रो त बानी हुन्छ माथि शिरबाट खलल खन्याउने। हेर्नु, शिवलिङ्गमा चाहिँ माथिबाट स्नान गराउने हो भक्तवृन्द। भगवानको हामीले कुनै पनि मूर्ति अथवा फोटाहरूमा पूजा गर्दा पाउमा पूजा गर्नुपर्छ, बुझ्नु। यहाँ राजाले त्यही गरे, पाउ पखाले, पाउमा मजाले चन्दन लगाइदिएका छन्, पूजा गरेका छन् भक्तवृन्द। यसरी त सबैभन्दा ठुलो पूजा के गरे यी राजाले भक्तवृन्द? यहाँ आउँछ, राजाले स्वगात्र वित्तात्म समर्पणेन, अर्थात् आफ्नो शरीर, धन र आत्मा सबै भगवानको चरणमा समर्पण गरिदिए। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, एउटा सानो दृष्टान्त सुनौ। हामी मन्दिर जान्छौँ, 10 रुपियाँको भेटी चढाउँछौँ र भगवानसँग लाखौँको जागिर वा व्यापार माग्छौँ। तर साँचो भक्त ऊ हो जसले भगवानलाई नै भगवान सुम्पिदिन्छ। भक्तवृन्द, बुझ्नु भएको छ? प्रभु, यो मेरो शरीर पनि हजुरकै हो, बुझ्नु, हजुरले बुझ्नुभयो। तर साँचो भक्त ऊ हो जसले भगवानलाई नै आफू स्वयं सुम्पिदिन्छ। प्रभु, यो शरीर पनि हजुरकै हो, यो धन पनि हजुरकै हो, म आफै पनि हजुरकै हुँ भन्न सक्नु नै वास्तविक समर्पण हो। आत्मसमर्पण गरेपछि राजा पुरुषले हात जोडेर भगवानको सुन्दर स्तुति प्रार्थना गर्दछन्, जुन प्रार्थना हामीले पनि हरेक बिहान गर्न सकिन्छ। भने अरे त्यो समयमा, हे निरञ्जन, हे परात्पर, जसको माया अपरम्परार पार छ, जसको मायाले ठुला ठुला ज्ञानीहरू पनि मोहित हुन्छन्। हे प्रभु, म हजुरलाई नमस्कार गर्दछु। हजुर एक्लैले यो जगतको सृष्टि पालन र संहार गर्नुहुन्छ, तर पनि यसको गुण दोषबाट पूर्णतया अलग रहनुहुन्छ। हे प्रभु, हजुर दुष्टहरूको नाश गर्न तमोगुण र भक्तहरूको रक्षा गर्न सत्वगुण रूपी अवतार धारण गर्नुहुन्छ। अनि राजाले आफ्नो पूर्वजन्मको पापलाई सम्झे अरे त्यो समयमा सम्झिँदै पश्चाताप गरे, राम राम, मैले पूर्वजन्ममा कत्रो पाप गरेको रहेछु। पश्चाताप गर्छन्। यहाँनिर यी राजाले के भन्छन्? भ्रमामि योनि स्वहमाखो भक्षवत प्रवृत्तर्सस तव पाद विस्मृते नूनं न दत्तं न च ते कथा श्रुता न साधवो जातु मयापि सेविता। हे प्रभु, हजुरको चरणलाई बिर्सनाले नि म अनन्त कामनाहरू बोकेर अनेकौं योनिहरूमा जस्तै किरा फट्याङ्ग्रा पशु भएर त्यसरी नै भौतारिए, जसरी मुसाको खोजीमा बिरालो भौतारिन्छ। मैले पूर्वजन्ममा न दान दिएँ, न हजुरको मङ्गलमय कथा सुने, न कहिल्यै साधु गुरुहरूको सेवा नै गरेँ। तर हे नाथ, मेरा गुरुहरू याज र उपयाजको कृपाले गर्दा आज मैले यो वैशाख महिनाको पवित्र धर्म पालन गर्न पाएँ, अथवा यो पवित्र धर्मलाई मैले जाने बुझेँ र आज हजुरको साक्षात् मैले दर्शन प्राप्त गरेको छु। हे प्रभु, ती मेरा गुरुहरूलाई सर्वप्रथम म धन्यवाद दिन्छु। किन गुरुहरूले मलाई यो बाटो देखाउनु भएको थिएन भने हे प्रभु मैले हजुरको दर्शन कहाँ पाउँथेँ र, होइन? त गुरुले के गरिदिनु भयो? बाटो देखाइदिनु भयो, यसरी जाऊ बाबु, यसरी हिँड, यसरी पाइला चाल, त तिमीले भगवानको कृपा आशीर्वाद प्राप्त गर्छौ। सर्वप्रथम ती गुरुहरूलाई म धन्यवाद दिन्छु। जो मानिस अग्नि, सूर्य, चन्द्रमा वा अन्य देवताको पूजा गर्छ उसको पाप धेरै समयपछि मात्रै काटिन सक्छ, तर जसले आफ्ना सबै इच्छाहरू त्यागेर हजुरको चरणमा चित्त लगाउँछ उसको पाप त एकैछिनमा भस्म हुँदो रहेछ। हे प्रभु, यो मैले प्रत्यक्ष आफ्नो अनुभवबाट थाहा पाएको छु। अब राजा पुरुषले भगवानसँग एउटा यस्तो वरदान माग्दछन् भक्तवृन्द, जुन सुनेर देवताहरू पनि छक्क पर्छन्। बुझ्नुहोस् है, कस्तो वरदान मागे। मानिसहरूले भगवानसँग हुँदा के माग्लान् भन्नुको मतलब मानिसहरूले भगवान प्रकट हुँदा के माग्लान्? धन, राज्य, आयु, स्वर्ग अथवा मोक्ष। तर सच्चा भगवानका भक्तले सुन्नुहोस् के माग्दछन् अरे, हे प्रभु मलाई यही वरदान दिनुहोस्, सदैव हजुरको मैले सेवा गर्न पाऊँ, हजुरको चरण कमलमा मेरो भक्ति लागिरहोस्। सच्चा भक्तले यो माग्दछ अरे भक्तवृन्द। अब राजाले के माग्छन् सुन्नुहोस् है, अत्यन्तै मार्मिक यहाँनिर श्लोक राखिएको छ। के मागे? भूयान मनः कृष्ण पदारविन्दयोर वचांसि ते दिव्य कथानुवर्णने नेत्रे ममास्तां तव विग्रहे क्षणे श्रोत्रे कथायां रसना त्वदर्पिता। राजाले हात जोड्दै भन्छन्, हे प्रभु यदि मलाई वरदान दिनुहुन्छ भने यति दिनुहोस् कि मेरो मन सदैव हजुर श्री कृष्णको चरण कमलमा लागिरहोस्, मेरो बाणी बोली सधैँ हजुरकै दिव्य कथाको वर्णन गर्नमा लागोस्। सच्चा भगवानका भक्तले यसरी वरदान माग्छन् अरे, हे प्रभु हजुरको चरण कमलमा मेरो यो मन लागिरहोस्, मेरो यो बोलीले सधैँ दिव्य हजुरको कथाको वर्णन गरिरहोस्, मेरो बाणीले हजुरको नाम उच्चारण गरिरहोस्, मेरा आँखाहरू सधैँ हजुरकै सुन्दर रूपको दर्शन गर्न लालायित भइरहन्, मेरा आँखाले हजुरको दर्शन गर्न पाइरहन्, मेरा कानहरूले हजुरकै सधैँ कथा सुन्न पाइरहन्, मेरो जिब्रोले सधैँ हजुरको नाम जपिरहोस् र हजुरलाई अर्पण गरिएको तुलसी दल र प्रसादको मात्र रसस्वादन गर्न पाओस् मेरो जिब्रोले। यसरी सच्चा भगवानका भक्तहरूले प्रार्थना गर्छन् भगवानसँग। अझै अगाडि गएर भन्छन्, के भन्छन् त भन्दा, घ्राणं च ते पाद सरोज सौरभे त्वद्भक्त गन्धादिविलेपने त्वक् स्यातां च हस्तौ तव मन्दिरे विभो सम्मार्जनादौ मम नित्यदैव। पादौ हरे क्षेत्रपथानु सर्पणे मूर्धा च ते स्यात् तव वन्दने निशं कामस्य मे स्यात् तव सतकथायां बुद्धिस्य मे स्यात् तव चिन्तने निशं। मेरो कानले हजुरको मेरो नाकले, मेरो कानले हजुरको कथा सुनोस्, मेरो नाकले हजुरको चरण कमलको सुगन्ध मात्र सुँघ्न पाओस्, मेरो शरीर हजुरका प्रेमी भक्तहरूलाई चन्दन लेपन गर्नमा लागोस्। हे नाथ, मेरा यी दुई हातहरू सधैँ हजुरको मन्दिरमा कुचो लगाउन र सरसफाई गर्न, मार्जन गर्नमा लागुन्। मेरा गोडाहरू हजुरको तीर्थस्थानमा हिँड्नका लागि लागुन्। हजुरको कथा प्रसङ्ग बिना मेरो आधा सेकेन्ड पनि नबितोस्। भक्तवत्सल भगवानको जय। सच्चा भगवानका भक्तले वरदान के माग्छन् अरे? हजुरको कथा जतिखेर मैले सुन्न पाइरहँ, आधा सेकेन्ड पनि मेरो त्यतिकै खाली नबितोस्, हजुरको कथा नसुनिकन मेरो समय नबितोस् हे प्रभु। सच्चा भगवानका भक्तले यसरी आशीर्वाद माग्छन्। न पारमेष्ट्यं न च सार्वभौमं न चापवर्गं स्पृहयामि विष्णु। हे विष्णु, हे प्रभु, न मलाई ब्रह्माको पद चाहिएको छ, न मलाई सिंह पृथ्वीको चक्रवर्ती राजा हुनु छ, न त मलाई मोक्ष मुक्ति नै चाहिएको छ। अनि के चाहियो? मलाई त केवल हजुरको चरण कमलको सेवा चाहिएको छ हे प्रभु, जसलाई स्वयं माता लक्ष्मी, ब्रह्माजी र भगवान शिवजीले पनि प्राप्त गर्न प्रार्थना गरिरहन्छन् हे प्रभु। त्यसैले म पनि त्यही चरण चाहन्छु, हजुरको चरण म सेवा गर्न चाहन्छु। भक्तजनहरू, धन्य हुन् राजा पुरुयस, जसले संसारको राज्य मात्र होइन मोक्ष समेत लत्याएर केवल भगवानको सेवा मागे। सच्चा भगवानको भक्तले के माग्छन् अरे? भगवानको सेवा माग्छन्। हजुरको रात दिन मैले सेवा गर्न पाऊँ, हजुरको कथा सुन्न पाऊँ, हजुरको नाम जप गर्न पाऊँ। मैले यति हजुरलाई चढाएँ भने, मैले यो चिज चढाएँ भने मलाई यो दिनुहोस्। कामनाको भक्ति गर्दैनन् अरे सच्चा भगवानका भक्तले। के को भक्ति गर्छन्? सेवाको भक्ति गर्छन्, भगवानको नाम जपको भक्ति गर्छन्। मन्दिरमा कुचो लगाउने सौभाग्य मागे राजाले। ल हेर्नु त, हामी भए बसी बसी खाने सौभाग्य माग्थ्यौँ। भगवानलाई यस्तै निष्काम भक्तहरू नै सबैभन्दा प्रिय लाग्दछन्, यसरी भनिएको छ। राजाको यस्तो निस्वार्थ प्रार्थना सुनेर कमलनयन भगवान श्री हरि विष्णु अब अत्यन्तै प्रसन्न हुनुभयो। मेघको जस्तो गम्भीर बाणीले अब यहाँनिर भगवानले भन्नुहुन्छ, जाने त्वां दासवर्यं मे निष्कामो कमकल्मषम् अथापि ते प्रदास्यामि वरं दैवत दुर्लभम्। भगवान भन्नुहुन्छ, हे राजन, मलाई थाहा छ तिमी मेरा भक्तहरूमध्ये सर्वश्रेष्ठ छौ, तिम्रो मनमा कुनै स्वार्थ र पाप छैन। तिमीले केही नमागे पनि म तिमीलाई देवताहरूलाई पनि दुर्लभ हुने वरदान दिन्छु। जाऊ, तिमीले 10,000 वर्षको दिव्य आयुलाई प्राप्त गर्नेछौ। तिम्रो राज्य धन सम्पत्ति कहिल्यै पनि नष्ट हुने छैन। ममा तिम्रो दृढ भक्ति भइरहनेछ र अन्त्यमा तिमीले मेरो सायुज्य मुक्ति मेरै स्वरूपलाई प्राप्त गर्नेछौ। भक्तवत्सल भगवानको जय। श्रोतावृन्द, भक्तवृन्द, अब भगवान श्री हरि विष्णुले एउटा यस्तो रहस्य खोल्नुहुन्छ जुन हाम्रो जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण छ। भगवानले अक्षय तृतीयाको महिमा आफ्नै श्रीमुखबाट गाउनुहुन्छ, भन्नुहुन्छ, आफैले भन्नुभएको छ है भक्तवृन्द। के भन्नुहुन्छ त भन्दा, तृतीयै साक्षया नाम भुवि ख्याता भविष्यति यस्यां तव प्रसन्नोहं भुक्ति मुक्ति फलप्रद। हे राजन, आज वैशाख शुक्ल तृतीया तिथि हो। के भन्नुभयो? आज वैशाख शुक्ल तृतीया तिथिको दिनमा मैले तिमीलाई दर्शन दिएको छु। आजको यो दिन संसारमा अक्षय तृतीयाको नामले प्रसिद्ध छ हे बाबु, किनकि आजकै दिन म तिमीप्रति प्रसन्न भएर भुक्ति, संसारको सुख र मुक्ति प्रदान गर्दैछु। यो अक्षय तृतीयाको दिनमा भगवान भन्नुहुन्छ, यस अक्षय तृतीयाको दिन जसले आफ्ना पितृहरूलाई सम्झेर तर्पण वा श्राद्ध गर्छ नि, यहाँनिर भनिएको छ, श्राद्धम कुर्वन्ति तेषां वै तदा नित्याय कल्पते। श्राद्ध गर्दछन् यस दिनमा भने त्यसको फल अनन्त कहिले ननासिने हुन्छ। यो अक्षय तृतीया तिथिको समान वा योभन्दा ठुलो अर्को कुनै पनि तिनै लोकमा तिथि छैन, किनकि यस दिनमा गरिएको थोरै मात्र पनि सत्कर्म, पुण्यकर्म, दानले पनि अक्षय कहिले क्षय नहुने फल दिन्छ। भक्तजनहरू, आजकल मानिसहरू अक्षय तृतीया आउने बित्तिकै सुनका पसलमा लाइन लाग्छन्। सुन किनेपछि अक्षय हुन्छ, कहिले पनि सकिँदैन भन्ने भ्रम छ। तर भगवान श्री हरि विष्णुले यहाँ कतै पनि सुन किन्नु भन्नुभएको छैन। भगवानले त भन्नुभएको छ, आजको दिन गरेको दान र पुण्य पो अक्षय हुन्छ त। भगवानले के भन्नुभयो?
आजको दिनमा तिमीले जो सत्कर्म पुण्य कर्म गर्छौ अक्षय तृतीयाको दिनमा, हो यो चाहिँ के हुन्छ? अक्षय हुन्छ। भगवानले अझै यहाँनिर प्रश्न पार्दै के दान गर्ने भन्ने कुरा पनि यहाँ बताउनु भएको छ। हे नृपश्रेष्ठ, जो व्यक्तिले अक्षय तृतीयाका दिन गाईको दान गर्छ, यो गाम दद्यां नृपश्रेष्ठ ब्राह्मणाय कुटुम्बिने, उसको हातमा सबै प्रकारको सम्पत्ति र मुक्ति आफै आएर बस्छ, ल्याइरहन पर्दैन। भगवान भन्नुहुन्छ मैले केही गर्नै पर्दैन, अक्षय तृतीयाको दिनमा गाईको सेवा गर्नु अथवा कोही ब्राह्मणको सेवा गर्नु, गुरुको सेवा। जो मनुष्यले अक्षय तृतीयाका दिनमा दान गर्छ नि, अब मैले अस्ति पनि भने हजुरहरूलाई, त ब्राह्मण भोजनको पनि धेरै ठुलो महत्त्व छ। त त्यसले अकाल मृत्युबाट छुटकारा पाएर दीर्घायु प्राप्त गर्दछ। भक्तवत्सल भगवानको जय। त अहिलेको समयमा सहर बजारमा गाई गोरु दान गर्न सम्भव नहोला, तर हामीले यो दिन ब्राह्मणलाई, गरिब दुखीलाई अन्न, छाता, जुत्ता, विशेष गरेर जल शरबतको दान पक्कै पनि गर्नुपर्दछ। अक्षय तृतीयाका दिनमा जौको सातु शरबत दान गर्ने हाम्रो सनातन परम्परा कति वैज्ञानिक र पुण्यदायी छ भन्ने कुरा भगवान स्वयंले यहाँ पुष्टि गर्नुभएको छ। भगवान श्री हरि विष्णुले आफ्नो कुराको यहाँ अन्त्य गर्दै भन्नुहुन्छ, यहाँ के भन्नुहुन्छ त भन्दा, यथा वैशाख धर्मैस्तु तुष्टः स्याम सकलैरपि मासा धर्मैर्न तुष्टः स्याम मासो मे माधव प्रिय। हे राजन, जसरी म वैशाख महिनामा धर्महरूद्वारा सन्तुष्ट हुन्छु, त्यसरी अरू कुनै पनि महिनाको धर्मद्वारा म प्रसन्न हुन्न। हुन त म कार्तिक धर्मबाट पनि प्रसन्न हुन्छु, माघबाट पनि, तर अक्षय पुण्य दिने जो मलाई प्रसन्नता छ अथवा अरूलाई अक्षय पुण्य दिने मलाई मिल्ने प्रसन्नता छ, त्यो वैशाख महिनामा मिल्छ। यो वैशाख माधव महिना मलाई अत्यन्तै प्रिय छ। यो महिनाले हजारौं पापहरूलाई यसरी नष्ट गर्छ जसरी आगोले सुकेको घाँसलाई जलाइदिन्छ। तिमीले गुरुको उपदेश मानेर यो धर्म गरेको हुनाले म तिमी सामु प्रत्यक्ष भएको हुँ। भक्तवत्सल भगवानको जय। कसले भन्नुभयो? स्वयं भगवान श्री हरि विष्णु भन्नुहुन्छ। यदि तिमीले गुरुको आदेश नमानेको भए म प्रसन्न हुन्न थिएँ पनि होला, तर तिमीले कसको आदेश मान्यौ? आफूले मानेका गुरुको आदेश मान्यौ। गुरुले भनेको कुरालाई आँखा चिम्लेर विश्वास गरेर तिमीले यो कर्म गर्यौ त तिमीलाई आज मैले दर्शन दिन बाध्य भएँ। यदि ब्राह्मणले आह्वान गरेर मन्त्र गरेर बोलाइदिनुहुन्छ आफ्नो यजमानका लागि भने म त्यहाँनिर उपस्थित हुनै पर्दछ, किन म ब्राह्मणीय हुँ। यसरी भगवान भन्नुहुन्छ। त्यसैले तिमीले गुरुको आदेश मान्यौ, म प्रत्यक्ष भएँ। अब सुखपूर्वक तिमीले राज्य गर। इति तस्मै वरं दत्त्वा देवदेवो जनार्दनः पश्यतामेव सर्वेषां तत्रैवान्तर्धीयत। यति वरदान दिएर देवताहरूका पनि देवता भगवान जनार्दन सबैले हेर्दा हेर्दै तुरुन्त अन्तर्धान हुनुभयो। भगवान अन्तर्धान भएपछि राजा पुरुयस अत्यन्तै विस्मित र गदगद भए। भक्तवृन्द हो, आश्चर्यचकित भयो। हिजोसम्म मलाई यो चाहियो त्यो चाहियो भनेर भन्थे, तर भगवानले प्रत्यक्ष मलाई आशीर्वाद दिनका लागि दर्शन भइसकेपछि मलाई त सबै कुरा भरिएर आयो, पुगेर आयो, म त अघाएर आएँ। ल त भगवानले आफै दिनुभयो। हेर्नु, माग्या भए सीमित समयकोसम्म माग्थे होला, तर भगवानले आफै दिनुभयो आशीर्वाद, तिमी अत्यन्तै प्रतापी बन्नेछौ। जसरी हराएको धन पाउँदा मानिस खुसी हुन्छ, राजाको अनुहारमा त्यस्तै दिव्य चमक आयो। त्यस पछाडि ती राजाले भगवानमै चित्त लगाए। अब पृथ्वीमा निष्कण्टक शासन गर्न लागे। अब जति पनि शत्रुहरूले हिजो सताएका थिए ती सबै शत्रुहरू नाश हुँदै गए। जसलाई भगवानको कृपा मिल्छ उसलाई सफलता आफै हातमा आउँछ, शत्रुहरू नाश हुन्छन्। त्यो विश्वास हामीमा हुनुपर्छ, त्यो दृढ सङ्कल्प हामीमा हुनुपर्छ। यदि म मान्छु त गुरुको वचनलाई मान्छु, शास्त्रको वचनलाई मान्छु र भगवानको सेवा गर्छु, भगवानको चरणको म सेवा गर्छु, त्यो हामीमा दृढता चाहिन्छ भक्तवृन्द, अनि मात्रै हामीलाई त्यो फल मिल्छ। नान्यत प्रियतमं मेने वासुदेवमृते नृपा। कति राम्रो कुरा आयो यहाँनिर। मलाई अरू केही पनि चाहिएको छैन, अब मलाई भगवानको भक्ति चाहिएको छ। यत सम्पर्कात् प्रियासन दारामात्य सुतादय, जोसँग सम्बन्ध हुनाले गर्दा पत्नी, मन्त्री र सन्तानहरू प्रिय लाग्छन्, तिनै वासुदेव भगवानलाई छोडेर राजाले अरू कुनै पनि विषयलाई अति प्रिय मानेनन्। अब भक्तवृन्द, उनले हरेक वर्ष अब त्यस पछाडि वैशाख महिनामा गर्न भनिएको सबै धर्महरूलाई बारम्बार गरे। आफूले मात्रै गरे होइन, आफ्नो घर परिवारलाई पनि लगाए, परिवारलाई मात्रै होइन, आफ्ना सारा जनता सारा प्रजाहरूलाई भने वैशाख धर्म भनेको यस्तो धर्म हो, तिमीहरू सबैले वैशाख महिनामा गर्नुपर्ने कर्म गर। केही सक्दैनौ भने पनि के गर, भगवान मधुसूदनको सेवा गर, कथा सुन, उहाँको महिमा गाओ, त तिमीहरूको पनि जय जयकार हुनेछ। भक्तवत्सल भगवानको जय। त्यस पुण्यको प्रभावले गर्दा छोरा नाति पनातिले युक्त भए राजा पछि सन्तानले युक्त भए। किन? पितृ तृप्त भए, पितृ प्रसन्न भए। जसका पितृ तृप्त हुन्छन्, जसले पितृलाई खुसी बनाउनु भएको हुन्छ नि, उहाँहरूलाई सन्तान सुख मिल्दै जान्छ, यसरी भनिएको छ। त देवताहरूलाई पनि अत्यन्त दुर्लभ सबै मनोवाञ्छित भोगहरू यी राजाले भोगे, जो देवताहरूले पनि भोग्न सकेका थिएनन्, पाएका थिएनन् भनौँ न, हो त्यो फल यी राजाले भोगिरहेका छन्। अन्तिममा जब उनको शरीर छुट्यो भक्तवृन्द, जब उनको मृत्यु भयो नि, अन्तिममा शरीर छुट्यो, तब उनी चक्रधारी भगवान श्री हरि विष्णुको सायुज्य गति, भगवानकै स्वरूपमा उनी लीन हुने अवस्थालाई के भनिन्छ? सायुज्य गति हो, त्यसलाई प्राप्त गरे यी राजाले। भक्तवत्सल भगवानको जय। ल हेर्नु त कति राम्रो कुरा छ। र अन्त्यमा ऋषि श्रुतदेवले यो अध्याय सुन्नेको फलश्रुति बताउँदै भन्नुहुन्छ, य इदं के भनियो, य इदं परमाख्यानं शृण्वन्ति श्रावयन्ति च ते सर्व पाप निर्मुक्ता यान्ति विष्णु परम पदम। जो भक्तजनहरू यो श्रेष्ठ आख्यान, श्रेष्ठ कथा, राजा पुरुयस र भगवानको संवादको यो कथा छ, हो यो कथालाई सुन्दछन् अथवा अरूलाई सुनाउँदछन् भने तिनीहरू सबै प्रकारका पापहरूबाट मुक्त भएर भगवान श्री हरि विष्णुको परमपद वैकुण्ठमा जान पाउँछन्। भक्तवत्सल भगवानको जय। यसरी यहाँनिर श्रीस्कन्द पुराण अन्तर्गत नारदजीले अम्बरीश राजालाई श्रवण गराउनु भएको अत्यन्त दिव्यभन्दा दिव्य पावन कथा यहाँनिर मैथिल राजालाई श्रुतदेवजीले पनि श्रवण गराउनु भयो। भक्तजनहरू, कति महान छ यो वैशाख महात्म्यको कथा। आज हामीले बुझ्यौँ कि भगवानसँग के माग्नुपर्छ। हामीले संसारका नश्वर नाश हुने कुराहरू भगवानसँग माग्ने होइन अरे, भगवानको सेवा हामीले माग्नु पर्दछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा अक्षय तृतीयाको दिन सुन किनेर घरमा थुपार्ने। अब यो चाहिँ अब धन हुनेले त किन्नुहुन्छ होला, आफ्नो ठाउँको कुरा हो, तर यो चाहिँ आयातित कुनै पनि कुराहरू हुन्, तर शास्त्रीय कुरा यो होइन भनेर यहाँनिर यस्ता प्रकारले सम्झाउन खोजिएको छ। बरु आफ्नो कमाइको केही अंश निकालेर भोकालाई अन्न दिनु अरे। अक्षय तृतीयाको दिनमा व्यक्तिहरू सुन किन्न भनेर विभिन्न कुराहरू गर्छन्, हुनेले त किन्नु होला, त्यो आफ्नो ठाउँको कुरा हो, त शास्त्रले भनेका छन् यस दिनमा बरु के गर्नु अरे त भन्दा कमाइको केही अंश निकालेर भोकालाई अन्न दिनु, खान नपाएकालाई अन्न दिनु, तिर्खाएकालाई जल दिनु, सातो सर्बत दान गर्नु, त उसको पुण्य कहिल्यै पनि सकिँदैन। हो यो पुण्य चाहिँ के हुन्छ? अक्षय हुन्छ। व्यक्तिहरू सुन किनेर अब त्यो सुन चाहिँ मेरो कहिले पनि नाश हुँदैन भनेर व्यक्तिहरू यो भ्रममा पर्छन्। भक्तवृन्द हेर्नु, धन भनेको त चञ्चला छ, आज मसँग हुन्छ भोलि अर्कोसँग हुन्छ, तर हामीले कमाएको जो पुण्य छ नि, हो यो पुण्य अक्षय तृतीयाको दिनमा कमाएको पुण्य चाहिँ कहिले पनि क्षय हुँदैन भनेर यसरी भनिएको छ। भक्तवृन्द, अब भोलि हामीले कथामा सुन्नेछौँ महर्षि नारद र अम्बरीश राजाको संवादमा अझै कस्ता कस्ता रहस्यहरू लुकेका छन्, वैशाख महिनामा दान नगर्ने मानिसहरूको गति कस्तो हुन्छ। भोलिको 17औं अध्यायमा यो अत्यन्तै ज्ञानवर्धक प्रसङ्ग लिएर म फेरि उपस्थित हुने नै छु। हजुरहरू सबैले श्रद्धापूर्वक कथा सुन्नुहोला। भक्तवृन्द, सुन्न थालेपछि मजाले आनन्दका साथमा कथा सुन्नुहोला र यहाँबाट ज्ञान लिने प्रयास गर्नुहोला। भक्तवृन्द, हामीले हजुरहरूलाई भनिरहेका छौँ, त पछि पछि अरू समयमा आफूले गर्ने कुराहरू गर्न सक्नुहुन्छ। हामीले अन्तिम दिनमा पूर्णिमाको दिनमा, वैशाख पूर्णिमाको दिनमा हवन पनि गर्दैछौँ। विशेष जो वैशाख माहात्म्य कथा श्रवणको हवन छ, आउँछ नि यहाँ कथामा नै हजुरहरूले सुन्नुभएको छ, जसले भगवानका लागि निमित्त मानेर विशेष होम हवन गराउँदछन्, ब्राह्मण भोजन गराउँदछन्, वैशाख माहात्म्य कथा सुनेर भने अथाह अनन्त पुण्य मिल्दछ, अक्षय पुण्य मिल्दछ, यसरी भनिएको छ। त्यसैले पूर्णिमाको दिनमा हामीले होम हवन पनि गर्नेछौँ। अब भोलि 17औं अध्यायको कथा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। आजको भागबाट आज्ञा दिनुहोस्। जय।